ल यस्तो छ गुरुबाको चाहिँ साथी हो गुरुबा
अब भरे अब यसको तरकारी बनाएर खाए पनि एकपल्ट हान्नुपर्छ।
एक। ल ल ल, यसको चाहिँ पित्तल पित्तल।
अनि यो त्यस्तो घामले हेर्नु न त्यहाँ।
माथि यो बनाएर त राम्रै हो नि त। दामी रहेछ नि होइन। म
अब एक दिन मासु पोली खानु हो नि।
आउन टेन्सन। हामी चाहिँ यो विष्णु पादुका मन्दिर यहाँ चाहिँ छ होइन।
त्यो परिसरमा आइपुग्यो। विष्णुमाधव मन्दिर उता हो,
हो विष्णु पादुका मन्दिर कता
उता ऊ हो देखेँ क्या।
हो चाहिँ देख्यो है।
हो
अब यहाँ यस्तो बन्ने भएपछि यहाँको रकझकै अर्कै हुन थाल्यो नि, याद भयो।
हो त।
मानव बस्ती है।
ए धारा ल्याउनु पऱ्यो भनेको त बिर्सेछु नि त।
ए त्यहाँ हाम्रो बारीमा ए त्यहाँ ऊ भइरहेछ नि।
ट्याङ्कीमा त्यो प्लास्टिकको लगाएको थिएँ कि घामले मक्यो नि त सबै।
हो घामले।
अनि त्यो धारा किनेर राखिरहेको थिएँ, आउनु पऱ्यो भने त्यत्तिकै राखेको थिएँ, त्यत्तिकै स्टोरमा राखिरहेको थिएँ।
ल चिन्डे डाँडाको आमामा स्टार्ट। आमामा काली खोला हेर्नु नि। पहिला हामी यहाँ काली खोलामा सानो सानो बुदुना माछा मार्न आउँथ्यौँ, अहिले हेर्नु त।
कस्तो गहिरो भएछ त्यो त।
काली खोला है थिएन थिएन थिएन, यो धेरै माथि आयो होइन।
अस्ति यस्तो गहिरो थिएन त।
तर उठायो कि क्या हो यार, उठाए जस्तो लाग्यो म त धेरै नै।
उठाएको त्यो त अस्ति यस्तो गहिरो थिएन।
यहाँको ढुङ्गाहरू युज भयो होला क्या होइन।
ए होला।
काली खोलाको हेर्नु त, यो खोला कम्ता सानोमा ठुलो लाग्थ्यो यार, यत्रो ठुलो पो लाग्थ्यो त,
है अहिले हेर्नु
अहिले त कुलो जस्तो भएछ यार। यो एक कोपारो मात्रै देख्छ क्या, तर त्यो चिन्डे डाँडाबाट चाहिँ सही देख्छ फेरि, त्यसको हाइटबाट चाहिँ
उता एक जाने छ चिनेर।
त्यहाँबाट चाहिँ है,
त्यो चाहिँ चारैतिर यसरी फैलिँदैछ नि त।
जक्सनबाट चाहिँ हो
यहाँबाट त अब एक उयो नि त।
होइन त। यो दोकानमा चाहिँ केही खाइसकेपछि चाहिँ आनन्द भयो होइन।
राहत मिल्यो।
हत्तु हत्तु बनायो नभए त। जाउँ।
विकल आएको कस्तो हुन्छ?
त्यसको त सबै त्यो सुकेर त्यो झन् जुङ्गा मात्र हुन्थ्यो। हावा त सही आएको, तलको आएको एनर्जी डाङडुङ भयो यार, एनर्जी नै के क्लियर भयो के।
दामी आएको। कस्तो आनन्द है।
हो पानीको यही टुटीको तैँले कुराहरूको होइन।
हो त्यही हो क्या। ए पित्तलको धारा थियो कि मैले अघिसम्म सम्झिँदै थिएँ।
पानी अहिले चाहिँ तेरो पित्तलसित निकालेर लगिदिन्छ नि पित्तल पित्तल।
अनि यो त्यस्तो घामले हेर्नु न त्यहाँ।
माथि यो बनाएर त राम्रै हो नि त। दामी रहेछ नि होइन। म
अब एक दिन मासु पोली खानु हो नि।
आउन टेन्सन, म त लिएर त्यो ऊ छ मसँग, त्यो टेन्टहरू छ नि, बस्ने छाता छाता छ लिएर आउन यहाँ होइन।
तर यतै सोध्नुपर्छ नि,
त्यो टेन्ट लिएर यहीँ सुत्ने नि एक रात।
परिवारलाई तल पठाइदिइहाल्नुपर्छ।
बेलुका। टोइलेटमा त सर्प पनि कत्रो भयो होला टोइलेटमा त के
ए किन सर्प छिरेको थियो र?
सर्प बसिरहेको होला नि त्यहाँ पनि।
ए धमिरा चाहिँ होला नि, धमिला सर्प चाहिँ होला नि, धमिला सर्प चाहिँ होला नि, धमिला।
टाँकीको बोटो नि हेर होइन, शीतल त यार। बिला त यहाँ आएर मजाले नुहाएको थिएँ, यो कङ्क्रिट गरेको सही भयो, टाइम पास। पानी मजाको होस् है घर पछाडि भन्दा यो घर सही बनायो, मजा घर बनायो यार है। भ्यूले चाहिँ सेफ्टी भयो नि त, यहाँ घर बनाएपछि मान्छेलाई बस्नु पर्ने थाहा भयो। यहाँ हामीलाई पनि सजिलो हो नि त, वरिपरि घर भएर होइन।
छेउछेउमा घर भयो। ए यही काँडे तार लगाएको रहेछ अस्ति भने।
हो मैले भनेको थिएँ नि, यो सेपरेट जग्गा होला नि मान्छेको फेरि फाल्टै।
तर जेसिबीले खनेको भने त यता खनिन्छ। ए बाटो त यति मात्रै हो नि त है।
होइन त, यो ठिक छ नि यतिको त।
बाटोको भाग त अलिक पर पो छ।
तलको स्याउहरू ऊ त्यत्रो त्यत्रो भयो नि, ऊ सिमल त स्याउ क्या
हजुर त हो नि।
यस्तो यो सेन्टरमा परेको छ यो जग्गा। तल त 360मै देख्छ नि त हो। आमामामामा हेर त।
तल्लुको बोट हेर्नु, तिम्रो त घर तल्लु क्या, पछि दामी हुन्छ अब खन्दा।
हो 360मै देख्छ नि, हेर न यहाँ तल।
है। आम्मामा, कोसीको ठक्क यहाँ देख्छ।
उता पनि देख्छ नि, चट्ट दामी।
कागतीको बोट होइन त यो?
स्याउ चाहिँ हेर्नु न।
त्यो चाहिँ निकै सप्रे होइन?
यसले भेटेको मौसम भेट्यो कि यहाँ त?
त्यसले भनेकै मौसम भेट्यो होइन त?
भनेको मौसम भेटेछ।
यसले निकै मौसम भेट्यो कि। यहाँ हाम्रो लिची बहादुर।
लिची त्यहाँ पर पहेँलो पहेँलो भएर बसिरहेको।
होइन त? लिची बहादुर यहाँ छ।
मरौँ कि बाँचौँ भएर बसिरहेको। यो मैले कागती रोपेको।
अम्मा, यो चाहिँ सही भएको छ। त्यसको चाहिँ दाना पनि लागेको जस्तो लाग्दै थियो अस्ति।
यत्रो छ त नि कागती।
ल अब यो चाहिँ सही फल्ने हो।
कागती पुरा छ त।
होइन?
दाना लागेछ।
सही लाग्ने, सही लाग्ने। अब पर दामी हुने भयो। आमामामा, हावा चलेको हेर्नु त।
कागती अस्ति मैले 5वटा टिपेर लगेको मैले।
यहाँको?
कत्रो त।
भयो?
यो कागती फलेछ।
ए सो माथि देख्दै गरेको चाहिँ के हो, अब त्यहाँ बन्ने चाहिँ हाम्रो सुङ्निया पारुहाङ ठिक्क हुन्छ यहाँ, होइन त?
सुङ्निया पारुहाङ। बारी यहाँ, सुङ्निया पारुहाङ होइन?
बारी यहाँ। सुङ्निया पारुहाङ, यहाँ अर्को पारुहाङ बस्छ, यहाँ अर्को पारुहाङको यहाँ बस्छ। पारुहाङको टक्क यस्तो छ यहाँ। प्रेसर लो बनाउने बनमा हुन्छ नि। मकै त सही सप्रेछ हौ त्यहाँ त यार, मकै त है।
को दामी देखेको यहाँ होइन? त्यो त। त्यहाँको जग्गा पनि बेच्ने भनेको नि।
त्यो बोर्डर होइन, सुनेको थिएँ मैले। जाउँ।
मलाई
बन्दै गरेको पारुहाङ सुङ्नीमा चाहिँ अब यहाँ होइन
हो हो देखेको।
हो चाहिँ देख्यो है।
हो
अब यहाँ यस्तो बन्ने भएपछि यहाँको रकझकै अर्कै हुन थाल्यो नि, याद भयो?
हो त।
मानव बस्ती है। हाम्रो
कहाँ भेडीको जस्तो देख्दो रहेछ चौरी त यहाँ त।
हो, हाम्रो कार्यक्रम चाहिँ अब उता हुँदैछ, यहाँबाट चाहिँ भन्ज्याङ होइन त। मान्छेको चहलपहल भइसकेपछि यहाँको भूगोल, यो ठाउँ हेर्न कस्तो हो है, अर्कै चाम क्या।
हो।
मान्छे भएन भने फेरि उराट लाग्दो देख्छ नि फेरि, होइन त। आजभन्दा धेरै वर्ष अगाडि कस्तो चाम थिएन नि, होइन।
हो।
यो रुखहरू त जमानाको होला है, सखुवाको हँ हो हो नि, साह्रै राम्रो देख्यो है।
उहिलेको होला, उहिलेको होला। किन सुत्दियो?
ओह्रालोमा तेल पर्दैन के छ नि है। मान्छेको हेर्न चाम नै अब पहिलाको हेर्नु है। ओभर देख्यो है, साह्रै राम्रो ट्राइङ्गल माथि। आमा दाहिने ठेल्दाखेरि देब्रे देब्रे जाँदैछ त, होइन त।
अँ
ल यस्तो छ रकझक, पानी पाइप यतै कता छ हाम्रो पनि।
उहीँ हो, उति नै हो, माथि माथि पुगेको।
हो बन्दै गरेको पारुहाङ यहाँ चाहिँ यो भित्ताहरू चाहिँ प्रोपर्टी उनीहरूकै हो, त्यो संस्थाको होइन त। यो भ्यू हेर्ने 360मा होइन, ओभर छ यो पनि 360मा सही बनाएको छ।
यो चाहिँ चिने उयसको परेन होला, चिने पारेको उतैको त पऱ्यो।
ए परेन परेन, प्रोपर्टी परेन, व्यक्तिगतको सही छ रेन्ज होइन।
तपाईँको गोप्रो चाहिँ छैन?
गोप्रो यही हो, कहाँ छ? कहाँ छ है?
त्यो पनि बनाउँदैछ नि त।
360मा घुमाउँदा त आमा होइन एकछिन।
हेर्नु यता
पहिलो सही देख्यो, माथि भेटारको रेन्ज हो नि त यो त।
फुस्रेहरू के
टक्क यहीँ राखिदिनु साथी
त्यो बोक्नु थियो त्यस्तो हो।
है, केही हुन्न एकछिन त। रेन्ज आमा कस्तो माथिको यो सुली डाँडा के भन्छ नि त्यसलाई, सुलीकोट।
सुलीकोट त्यो टावर हो त्यहीँ हो कि।
हो टावरको रेन्ज होइन। लु एउटाले अब त्यो माने गरेपछि अर्कोले पनि थुपार्नु थालेछ अब त्यो। अब ल भयो, मान्छे अब यस्तो हुन्छ होइन। मान्छेले अब एउटाले थुपार्नु पर्छ है भनेपछि अर्को पनि के गर्यो, फेरि अर्को रूप पो बनाइदियो त्यो त।
हो
हँ
के भन्नु पहिला पहिला जस्तो थियो त्यस्तै रूप आयो अहिले चाहिँ है।
अँ नेचर पहिला जस्तै थियो, पछि मान्छेहरू बस्यो होइन, जस्तो थियो त्यस्तै हो।
सुरु भयो सबै ढुङ्गा थुपार्नु, ढुङ्गा राख्नु सुरु भइहाल्यो।
360 ढुङ्गा सुरु भयो नि, एउटाले गरेपछि उसको सत्कर्म दुनियाँ सक्यो नि। पानीले चाहिँ पुरा भित्ने भयो है यो है।
यही त हो नि भनेको होइन सबै त्यतिको चाहिँ भेला बनायो
हो पैसाहरू पुरा जान्छ हो, पानीले ड्यामेज गर्छ नि त सबै होइन।
अन्त हो।
पैसाहरू टाइम टाइम उठाएर यहाँबाट 360 होइन।
यो नि त पोइन्ट त हो नि, अब
कस्तो दामी दिएको है, वाह कस्तो लाग्यो?
दामी छ नि। उयो घर पनि किनेको होइन, हो बवाल छ।
हो कस्तो लाग्यो त यो चाहिँ 360को?
कस्तो दामी हेर्नु उता हेर्नु न झन्, उता हरियो यता सहर है,
सही हो सही हो। एकछिन पक्रिनु, पर्खिँदा खान्छु, पक्रिनु यसो घुमाइदिनु। कस्तो लाग्यो?
दामी लागेन?
ओभर लाग्यो यो,
यो नि त नि होइन।
वरिपरि घुमाइदिएन आमामा साथीहरूलाई। सही छ होइन?
हो यो नि त नि अब टक्कसँग।
हो बिस्तारै घुमाइदियो, उता देखाइदियो सबै। अब बन्दै गरेको पारोहाङ सुम्निमा चाहिँ यहीँ हो,
भन्दै गरेको सुम्निमा पारोहाङको ठाउँ चाहिँ यहाँ त सानो छैन त नि यो ढुङ्गाको त।
ठाउँ चाहिँ यहाँ हो, यहाँ
यो तिनजनाले उचालेर आयो क्या, तिनजनाले एउटा ढुङ्गै हेर्नु त, ढुङ्गा त हेर्नु त।
त्यस्तै छ। हो सही बनाएको, सही बनाएको।
यहाँ त त्यो रेस्लरहरू आएको थियो कि हो हजुर?
सिसिटिभी क्यामेरा हौ त्यहाँ रहेछ है,
सिसी क्यामेरा उता छ।
तल माथि गऱ्यो भने व्यवस्था हुन्छ पुरा होइन।
हाम्रो यहाँको दक्षिणाहरू केही हेर्नु भएन, दायाँ बायाँ केही गर्नु भएन।
दायाँ बायाँ आँखा केही
यहाँ यो आउने सिर्फ उ त्यहाँको ढुङ्गा उचाल्ने तिनजनाले, अनि ऊ त्यस्तो बनाउने यहाँ। मैलाहरू नगर्ने होइन, सफा सफा तरिकाले।
नगर्ने, दायाँ बायाँ केही नगर्ने।
हामी केही नगर्ने, चट्टसँगले हेर। ऊ त्यहाँ उहाँ अर्को टावर ऊ माथि टावर हेर्नु त, त्यहाँ माथि त्यहाँ चढेको 25 रुपियाँ लिन्छ।
पावर चलेको
त्यो टावर चढेको।
दामी ल, सही भन्दैछ केटा हो। ल अब बन्ने पारोहाङ सुम्निमा चाहिँ
हो ठाउँ त अनि ओ रोजेको नि त होइन,
यहाँ चाहिँ अब चाहिँ ओहो दामी छ यो।
ऊ घोपा क्याम्प।
मनको पूजा कुरा चाहिँ एउटाले बनाइहाल्यो नि, त्यस्तो गरिसक्यो होइन।
हो हो
त्यति गर्छ दामी। बेलुका बसेको छ, कस्तो लाग्यो मलाई यहाँ कन्ट्याक्ट गरिहाल्नु।
बेलुका झन् दामी हुन्छ नि।
हो सही पानी छ नि,
ल लागौँ है।
पानी
ए यहाँ छ पानी।
यताबाट सर्कट बाटो छ कि अब
उयहाँबाट छ नि।
साइक्लिङ गर्नेहरूले त कुदाएर जान्छ नि, हामी त कहाँ हिँड्नै सकिँदैन।
मनीहरू पहिला यताबाट आएको भन्थ्यो कि उहिले जमानामा चाहिँ कुन बाटो थियो, फोटो पनि खिचेको थियो क्या त्यो।
हिँडेर हिँडेर उ त्यहाँबाट हिँडेर आउने, उतै परबाट हौ। त्यो अहिलेको त्यो चटपटे बेच्ने घर छ नि तल, त्यहाँदेखि सिधा ठाडो उकालो हौ। पुरानो बाटो त्यहीँबाट छेउबाट छ नि तल।
उहिले त्यो सानोको फोटोहरू खिचेको थियो कि तिनीहरूले,
अँ
35-36 वर्ष अगाडिको होला त्यो फोटो के।
अँ
त्यतिखेर त यो त्यहाँ भेटार मात्रै यताबाट जान्थ्यो केटाहरू।
अँ यो
भयो अब यस्तो बनाउनु थालिसकेछ। लु लु ढुङ्गा अब यसरी बनाउनु थालेपछि के हुन्छ अब यो?
ढुङ्गाले यो के मागेको खास, यो के गरेको खास?
अब राम्रो एउटा उयो चाहिएको होला नि, बधु मनले पुगेकोहरू। ल यो चिन्डे डाँडाको पछाडिपट्टिबाट यताबाट आउने यो चाहिँ चोक है, यताबाट चाहिँ तल फुस्रीहरू झर्छ होइन।
अर्को उयो
यहाँबाट बेलटारको रेन्ज हो यो, हावा चाहिँ सही आउँछ।
अब यता चाहिँ हामी भन्ज्याङ आउँदैन।
माथि चाहिँ भ्यू टावर जाने, यहाँबाट चाहिँ अब भन्ज्याङ अब होइन, भन्ज्याङ चाहिँ यहाँबाट हानिने हो।
अँ अँ
जाउँ भन्ज्याङ चाहिँ अब यहाँबाट हानिन्छ। कस्तो दामी हो यो कोकादेखि पारीको यो कोका खोलादेखि माथिको पाखाको यो गाउँहरू हो यिनीहरू सबै। यस्तो दामी दिएछ गाउँहरू बस्ती हेर्नु नि।
किन नि
ल ल झर अगाडि झर झर।
हजुर,
कान्छा सरको यहाँ साइक्लिङ यहाँ हुँदैछ है।
म चाहिँ यहाँ छु। साइकल चाहिँ दामी छ हाम्रो दुईजनाको।
साइकल होइन, दाहिनेटिकै बायाँतिर जान्छ।
अँ अँ साथ दिइरहेछ, ब्रेक हान्दा हान्दा हातै निदा।
कोका पानी आएको हेर्नु नि। अब यस्तो खडेरीमा पनि जहिले पानी चाहिँ यो यस्तै भइरहेको हुन्छ कोकाको पानी। यहाँ हेर्नु त बस्ती पिण्डेश्वरी मन्दिर होइन। हजुर यो त राम्रो छ नि कान्छा सर, हेर्नु है कान्छा सरको ब्रेक लागेको छैन भन्दैछ। पानी हेर्नु यहाँ जहिले यति खडेरी हो नि त,
कहाँ यो कोकाको पानी यही हो, यही हो मुनि माथि।
यही त हो नि कोकाको पानी पिउने पानी होइन त।
अँ यत्रो बग्छ अनि अँ अँ यत्रो पानी बग्छ।
जहिले पानी बगिरहेको हुन्छ होइन, तर यो पानी भित्र कहाँ हराउँछ यहाँ
उहाँ गएपछि त हराइजान्छ नि यो पानी त।
होइन त।
अँ यो पानी यस्तो छ नि, हेर्नु त।
अँ पानी यस्तो छ है।
अँ यत्रो छ पानी।
ओ बस्ती हेर्न माथि माथि माथिको बस्तीहरू हेर्न कस्तो है।
ए माथि तल दामी छ नि।
अँ
एकछिनमा पानी हाल्दैन।
ए ल ल पानी माथिबाट आएको। आम्मा कोकाको पानी भनेको चाहिँ यही हो, जो धरानमा अहिले ल्याउँदै गरेको पानी चाहिँ होइन।
अँ मूल चाहिँ माथि यही। अँ बिचमा गएर दामी छैन, बिचमा गएर हराएको छ,
पानी कस्तो छ त? ओ बिचमा गएर यस्तो सङ्लो पानी छ नि आम्मामा, हेर्नु त कति सङ्लो छ
उयो भयो, दामी छ नि।
पानी हेर्नु त आम्मामा। यसलाई ठुलो ड्याम गऱ्यो भने यो कत्रो हुन्छ।
यो त कहाँ 24 घन्टा बगिराख्ने हो नि।
यहाँ चाहिँ ब्लक गऱ्यो 24 घन्टा, यहाँ चाहिँ ब्लक गरिदिनु पर्ने के होइन।
अँ अँ अँ
1.5 मिटर जस्तोको चाहिँ कलभर्ट राखिदिने के,
ऊ त्यो छेउछेउतिर सबै राखेर होइन यति गरेर।
यसमा मात्र गर्नु सकिन्छ क्या। कलभर्ट चाहिँ यति गरिदियो भने बर्खाको बेला खोलिदिने, अरू बेला चाहिँ ब्लक गरिदिने होइन।
अँ अँ कहाँ कहाँ बस्तीलाई पुग्छ नि यति पानीले यो 24 घन्टा यत्रो पानी।
आम्मामा 1 मिटरको हाइट उठायो भने त नि, तर बर्खाको बेला चाहिँ त्यो कलभर्ट खोलिदिनु क्या डङ्गै, किनभने कन्ट्रोल गर्नु सक्दैन नि त पानीहरू त।
अँ अँ अँ
ल हामी चाहिँ यो विष्णु पादुका मन्दिर यहाँ चाहिँ छ होइन।
त्यो परिसरमा आइपुग्यौँ। विष्णुमाताको मन्दिर उता हो।
हो विष्णु पादुका मन्दिर कता?
अँ उता ऊ।
विष्णु पादुका मन्दिर चाहिँ हो
अँ हामी चाहिँ यहाँ गेटमा आइपुग्यौँ।
गेटमा आइपुग्यौँ
अब हामी पनि तल आयौँ भन्ज्याङतिर।
भन्ज्याङ होइन।
अँ अँ भन्ज्याङतिर लागेको अब।
ल भन्ज्याङ लाग्यो, पानी यस्तो छ, यो आएर यस्तो भएको
अब यहाँ पुल बनाउनु आँट्यो क्या हो?
होइन होइन, यो उयो गएर चाहिँ बाढीले हानेर चाहिँ श्रमदानै गरेको होला सायद, यो हुनसक्छ है होइन।
ए खै हुनसक्छ। अँ जाउ जाउ जाउ
लु लागौँ त अब। ए हाम्रो साइकल त्यहाँ साइकल अँ
घुमाइदिन्छु है।
अँ
ए भन्दा साइकल हाल्यो त कता।
अँ ठिक्क यो चाहिँ सर्दु खोलाको परबाट आएको, यहाँ यता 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 गर्दै गर्दै हामी त आम्मा यो डाँडाको पर त्यो डाँडा हुँदै हुँदै साइक्लिङ गरेर यो बाटोबाट सर्दु खोलाको रेन्ज आम्मामा पर भन्ज्याङ यता पर्छ। अनि यहाँ पछाडिबाट गर्दै गर्दै आएर यताबाट परबाट आउँदैछ ऊ अर्को साइकलिस्ट। अनि के छ साइकलिस्ट, के छ अनि? गुड हो। साइकल चाहिँ कस्तो रहेछ? भेरी गुड हो।
उही बवाल छ।
ओभर भएको छ है ल यात्रा चाहिँ हो, सही भयो है। पेद्दु पेद्दु। के कानमा चाहिँ के झुन्डाएको फेरि?
तितेपाती।
यसलाई चाहिँ गुरुबा भन्छ। यो चाहिँ के हो? जङ्गली पिँडालु नै हो यसको प्रजाति।
जङ्गलतिर यो तितेपाती चाहिँ जङ्गलतिर
तर मैले त खाएको छुइनँ यो कहिले।
के के लाग्दैन अरे क्या
हो,
अँ।
तितेपाती।
यो नयाँ टेस्ट हो। यो भनेको पाखातिर फल्छ, यो चारको छेउमा पनि फल्छ।
के भन्छ यस्तो
यो चाहिँ सुँगुरलाई चारो दिन्छ धेरै चाहिँ होइन, छिप्पिएको चाहिँ।
यो सानो कलिलो चाहिँ यो
तर यो कलिलो मुन्टाहरू चाहिँ यसरी तरकारीमा खान्छ कि
भनेपछि छिपेकोले चाहिँ कोकाउने रहेछ है यसले।
छिप्पिएको चाहिँ अलिक ऊ सुँगुरहरूलाई दिन्छ।
कोक्याउँछ होला।
त्यो पनि खायो भने हुन्छ, किनभने त्यो यस्तो हो। अब धेरै कुराहरू हामीले खानु जान्दैनौँ नि त, सब कुरा छ। चिनाहरू चाहिँ सब कुरा खानु जान्दछ र उनीहरू अगाडि छ, बाँच्दैन, बाँच्छ संसारमा।
बाँच्दैन अरे।
अब हामी चाहिँ छ तर हामी चिन्दैनौँ कोही कुरा पनि। अनि हामी अन्धा, ऊ अन्धा कि हामी अन्धा। अब उनीहरूै अगाडि छ, उनीहरूै राम्रो जिउ छ, उनीहरूै विकसित छ,
अघि भनिनँ चिटिक्क चिटिक्कको जिउहरू कस्तो राम्रो।
उनीहरूै छ विकसित। अब उनीहरू मूर्ख कि हामी मूर्ख, तर उनीहरूलाई हामीले छिची र दुदुर गर्छौँ उल्टै। ल यस्तो छ गुरुबाको चाहिँ साथी हो गुरुबा।
अब भरे अब यसको तरकारी बनाएर खाए पनि एकपल्ट हान्नुपर्छ।
एक ल ल ल यसको चाहिँ अहिलेको नयाँ स्टाइलै यो पुरानो पुरानो टाइपको भइसक्यो। अब यो सुँगुरको नयाँ स्टाइल खसी बनाएको बिजोग चाहिँ मान्छेलाई गर्दा कस्तो होला झन्, आम्मामा यस्तो गरेको है। सुँगुरको बिजोग खसी बनाएको त्यहाँ टाढोबाट चाहिँ नदेखाएको, यहीँबाट एकैछिनमा आम्मामा डक्टर के भेटनेरीको है।
आजदेखि ग्रह दशा सबै
हो,
अब भाग्यमानी हो।
अब दारा पलाउँदैन त्यसको,